भदौ 23 गते र 24 गतेको जेनजी आन्दोलनपछि देशमा मध्यावधि चुनाव गराउन भन्दै सरकार बन्यो। सरकारको एकमात्र म्यान्डेट थियो ताजा जनादेशको लागि चुनाव गराउने। तर जेनजीको रगतमा लतपतिएर मन्त्री भएकाहरू चुनाव गराउनतिर लागेनन्, बरु आफै चुनावमा खटिए। यो काममा कुलमान सबैभन्दा अघि देखिए। उनले पार्टी बनाए, रासोपासँग बार्गेनिङ गरे, तर अन्तिमसम्म पनि भनिरहेको थिए म कुनै दलको सदस्य छैन। यसरी झुट बोल्ने अर्का मन्त्री थिए जगदीश खरेल। काङ्ग्रेस भएर पनि काङ्ग्रेस सहितको सरकारलाई अपदस्थ गराएर बनेको सरकारमा उनी मन्त्री बन्न सफल भए। उनी पनि यतिसम्म धोकेबाज निस्किए कि चुनाव गराउन छोडेर उनी आफै चुनावमा होमिए। पत्रकारितामा राम्रो मानक बनाएका खरेलले राजनीतिमा लागेपछि नैतिकता बिर्सिए। अरू त अरू महावीर पुन पनि चुनाव लड्न गाउँतिर उक्लिए। आफूले चुनाव गर्ने म्यान्डेट पाएकाहरू नै यसरी सरकार बाहिर आएपछि अब प्रधानमन्त्री सुशीला कार्कीसँग ओम प्रकाश अर्याल मात्र बाँकी छन्। देशभर राजनीति हलचलमा छ। निर्वाचनको म्यान्डेट लिएर सरकारमा आएका मन्त्रीहरू भकाभक राजीनामा दिँदै चुनावी मैदानतर्फ लागेका छन्। यस्तो स्थिति देख्दा सामान्य जनताको सोच एउटै हुन्छ, यस्तो कस्तो खेल हो र? जनता सोच्दैछन्, जब उनीहरू आफै पद छोडेर चुनावी दौडमा लाग्छन्, यस्तो अवस्थामा उनीहरूबाट के आशा गर्न सकिन्छ? कामको निरन्तरता कहाँ रह्यो र जनताप्रतिको जवाफदेहिता कहाँ छ? राजनीतिक विश्लेषकहरू भन्छन्, यो परम्परा लगातार दोहोरिँदा राजनीतिमा विश्वास सङ्कटमा पर्छ। चुनाव जित्न कुर्सीको खेल खेलिनु जनताको अधिकारको अवहेलना जस्तै हो। राजनीति लोकतन्त्रको आधार हो, तर यस्तो परिस्थितिमा जनता सधैँ सतर्क रहनु आवश्यक छ। मन्त्रीहरूले चुनावी राजनीति अघि राख्दा पनि जनताको विश्वास र कामप्रति जवाफदेहिता कहिल्यै नबिर्सिनु पर्ने हो। यस्तो राजनीतिक व्यवहारले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। आखिर जनताको हित र राजनीतिक दौडबीच सन्तुलन कसरी कायम राख्ने? बाँकी त तपाई हामीले देखिहाल्यौँ।